नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। आजको क्रिकेटसमाचार रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको एक्स्ट्रा टेक क्रिकेट मैदानमा आधारित रहेको छ। निजी क्षेत्रबाट निर्माण भएको उक्त मैदान अहिले निकै आकर्षक र मनमोहक देखिन्छ। त्यहाँ भौतिक पूर्वाधारहरू थप र लगानी विस्तार भइरहेको छ। अहिले देशैभरका क्रिकेट मैदानमा अफ सिजन चलिरहँदा एक्स्ट्रा टेक क्रिकेट मैदानमा कसरी काम भइरहेको छ त, त्यहाँको जानकारी दिन तिलोत्तमा मणिग्रामका एक जोडीले मैदानमै पुगेर एउटा भिडियो भ्लग बनाउनु भएको छ। विकास भण्डारी र सानु खनालको जोडीले तयार पारेको भिडियो भ्लगमा के के विशेष समावेश भएका छन् त, हेरौँ यो विशेष सामग्री।
एक्स्ट्राटेक इन्टरनेसनल क्रिकेट स्टेडियम जुन छ, यो रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका हाम्रो बुटोल सहरदेखि 10 किलोमिटर अगाडि मङ्गलापुरबाट भित्र कान्छी बजारबाट दक्षिण लागेपछि हामी चाहिँ त्यहाँ देख्न सक्छौँ।
हामीलाई चाहिँ हाम्रो चप्पल यहीँ बाहिरै खोल्ने परम्परालाई एकदम आत्मसात गर्दै निरन्तरता दिँदै चप्पल यहाँ खोलेर जान्छौँ है।
निरन्तरता।
हामी जतिसम्म हामी जान पाइन्छ भित्र तबसम्म हामी चप्पल चाहिँ बाहिरै खोलेर जान्छौँ। अब चाहिँ हामी हजुरहरूलाई पिचतिर लैजाँदैछौँ। पिचमा गएर एकचोटि यसरी हातले ठ्याक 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 नपारेसम्म त यहाँको मतलबै भएन नि त। ओ त्यहाँ अगाडि छ है पिच। पहिला चाहिँ यो पिचमा के भएको थियो भन्दा एकदम मजाको के अरे रातो माटो देखिन्थ्यो। अहिले चाहिँ यहाँ झार उम्रिसकेको रहेछ। यता त्यता सफा गर्नुभयो, यहाँ दुबो उखाल्नु भयो रहेछ। माटो भएपछि झार उम्रिनु कुरा स्वाभाविक नै हो। ट्याक ट्याक पार्ने खै त सर, म पारौँ
पार न।
बस्दैन त। तपाईँले ए
पहिला कडा थियो नि त घाम, अहिले यो सब दुबो उम्रिसक्यो।
यो माटोले यसलाई अलि हल्का नरम बनाएको त्यही भएर। हामी चाहिँ लिजेन्ड कप जुन यो गत फागुनमा भएको थियो त्यहाँदेखि नै हामी त्यो भिडियो ग्राउन्डको रेगुलर अपडेट लिइरहेछौँ। अनि यो ग्राउन्ड लगभग 5 बिघाभन्दा धेरै क्षेत्रफलमा बनेको छ। यसभित्र अहिले अब ग्राउन्डको काम त लगभग सकिनै सकेछ भन्दा पनि हुन्छ। यहाँ चाहिँ हाम्रो बुवाहरूले अरू अङ्कल आन्टीहरूले दुबोलाई मेन्टेन गर्ने काम गर्दै हुनुहुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ। त्यसपछि मजाले यो पुरा आज चाहिँ यहाँ फर्स्ट टाइम यस्तो भयो कि यो बिल्कुल तातेको छैन है, सधैँ तातो भएर पोलेर टेक्नै सकिन्थेन, आज चाहिँ तातेको रहेछ। ल हेर्नुहोस् हजुरहरूले एक्स्ट्रा टेक ओभल। ल हजुरहरूले देख्न सक्नुहुन्छ यो साउन भएर जताततै हरियाली छ, यता दुबोको हरियाली
मिस सर्भिस सब भयो।
बबाल है बबाल। हामी चाहिँ अब यो हेर्नु त बाफ्रे वरिपरि पुरै मौसम मटार रे ह। गेमहरू सुरु भएपछि ग्राउन्ड आफै मेन्टेन हुँदै जान्छ, त्यहाँ दुबोहरू पनि बिचबिचमा मेन्टेन गर्दै जानुहुन्छ। तर बाहिरको काम फेरि के भइरहेछ भन्दा बाहिर चाहिँ भिआइपी भवन, त्यसपछि गएर प्याराफिट, अनि त्यसपछि गएर त्यो ड्रेसिङ रुम, त्यसको काम चाहिँ भइरहेछ। जगको काम भर्खर भर्खर सकिरहेछ। अब यहाँ चाहिँ अर्को नेक्स्ट योजना भनेको हामीले पाएको जानकारी अनुसार अब यहाँ चाहिँ 30 मिटरको उचाइमा 5वटा पोलहरू गाड्ने, त्यसपछि पोलहरू गाडेपछि त्यो 5वटा पोलमा चाहिँ फ्लड लाइटहरू लगाउने, त्यसपछि दिउँसो पनि म्याच, राति पनि म्याच, उज्यालोमा पनि म्याच, त्यसपछि मजा आउँछ। यति एक्साइटेड छु म यो सब म्याच हेर्नको लागि। अनि पछि यो काम भनेको अब हाम्रो लगभग 2 सातापछि यो योजना अनुसार सबै कुरा भयो भने 2 सातापछि सुरु गर्ने, त्यसपछि पुससम्म चाहिँ भ्याउने योजना रहेछ। फ्लड लाइट जडान भएपछि एक महिनासम्म चाहिँ एक महिना जति चाहिँ प्रशिक्षण हुने, त्यसपछि चाहिँ यहाँको अब त्यो लाइटवाला कामहरूमै सञ्चालन हुने भनेर हामीले गोप्य सूत्र अनुसार थाहा पाएको थियौँ। यो कुरा हजुरले कसैलाई नभन्नु है फेरि। यता हाम्रो भवनहरू बन्दै गर्दाखेरि उता चाहिँ हाम्रो अब पोलको वरिपरि लगभग 5वटा 30 मिटर अग्लो अग्लो पोलहरू गाड्ने, त्यसपछि वरिपरि फ्लड लाइट जडान गरेर लगभग अब आउने दुई साता पछाडि हाम्रो अहिलेको लेटेस्ट न्युज अपडेट अनुसार चाहिँ 2 साता पछाडि पोलहरू गाड्ने, त्यसपछि लगभग पुस मसान्तरसम्म चाहिँ यो कामलाई भ्याएर अनि एक महिनाको निरीक्षणपछि लगभग यो फ्लड लाइट पनि सञ्चालनमै आउने कुरा हामीले जानकारी पाएका थियौँ। त्यसपछि सँगसँगै उता हाम्रो एकाडेमीको काम पनि अझै सुरु भइसकेको त छैन, तर हामीले डिपिआर अनुसार चाहिँ अब त्यहाँ एकाडेमीहरू बन्ने, त्यसपछि भविष्यमा अब क्रिकेटप्रति रुचि राख्ने अथवा क्रिकेट खेल्न चाहने, क्रिकेट सिक्न चाहने सबै के बालबालिकाहरूलाई चाहिँ एकदम यो भनेको सुनौलो अवसर हुनेछ। ऊ त्यहाँ चाहिँ हजुरहरूले माटोको थुप्रो देख्नुभयो नि, त्यहाँ चाहिँ एकाडेमीवाला हो। त्यहाँ अब केटाकेटीहरूले नयाँ नयाँ मौका पाउने, अपर्च्युनिटी पाउने कुराहरू हामीले गरिरहेको छौँ यहाँ आएको बेलामा। क्रिकेट एकाडेमी पनि हुनेछ, अनि उनीहरूले अब बाहिर लाइभ म्याच हेरेर म्याच सिक्न पनि पाउने भयो। अब जे होस् एकदम प्र्याक्टिकल देखेपछि त धेरै सजिलो हुन्छ नि त, अनि बाहिर खेल्न पनि पाउने भयो, अनि त्यहाँबाट प्र्याक्टिस पनि हुने भयो उनीहरूलाई, अनि एकाडेमीबाटै कोच पनि पाउने भयो। ल सर, गेट खोलेर जस्तो त्यस्तै गराइदिने है त। हाम्रो काम भनेको गेट खोल्ने अनि पछि बन्द गर्ने। भित्र मान्छेहरू पनि हुनुहुन्छ उहाँ चाहिँ, तर हामी चाहिँ गेट बन्द गरेरै जाऊँ।
यसरी सरकारी लगानी बिना नै निजी स्रोतबाटै यतिको 50 करोड भन्दा माथिको लगानीमा चाहिँ क्रिकेट स्टेडियम यही हाम्रो घर गाउँमा बन्नु चाहिँ यो हामी क्रिकेट प्रेमी हामी फ्यानहरूको लागि चाहिँ एकदम खुसीको कुरा हो। यसको लागि यसका ग्राउन्डका सिइओ सर विनोद कुँवरजीलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ।
हामी चाहिँ दुवैजना क्रिकेट लभर्स भएको भएर पनि हामीलाई त्यहाँ के काम भइरहेछ, कति काम भइरहेछ भनेर एकदम चासो पर्छ। त्यही भएर हामी चाहिँ गइरहेको छौँ, रेगुलर गइरहेको छौँ। अनि भिडियो पनि हजुरहरूले हाम्रो भिडियो पनि हेर्न सक्नुहुन्छ। हामी अहिले लास्ट टाइम पनि गएको थियौँ 2-4 दिन अगाडि। यसरी चाहिँ एक्स्ट्रा टेक ग्राउन्डको लेटेस्ट अपडेटहरू अथवा लेटेस्ट भिडियोहरू हजुरहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल विकास सर भ्लग्स
मा गएर हेरिदिनु होला। हाम्रो लेटेस्ट अस्ति भर्खर शनिबार पनि हामीले यो सबै लेटेस्ट अपडेटलाई लिएर चाहिँ भिडियो गराएका छौँ, त्यहाँ गएर हेरिदिनु होला।
हामीलाई पनि माया गरिदिनु होला।
हामीलाई चाहिँ के कसो कमी कमजोरी छ त प्रतिक्रिया चाहिँ दिनु होला है। ल, धन्यवाद।